ॐ शान्ति, ॐ शान्ति। विश्व कल्याणकारी परमपिता परमात्मा श्री पशुपतिनाथकी अति प्रिय सन्तान, आजको यस कलैयामा नवनिर्मित भवनको गृह प्रवेशको केन्द्रबिन्दु हाम्रो माननीय पूर्व सांसद रामबाबु कुमार यादवज्यू, विशिष्ट अतिथि माननीय पूर्व मन्त्री श्री जितेन्द्र कुमार सोनलज्यू, विशिष्ट अतिथि माननीय पूर्व राज्य मन्त्री श्री उषा देवीज्यू, त्यस्तै विशिष्ट अतिथि पूर्व प्रदेश सभा श्री पारस शाहज्यू, आदरणीय हाम्रो विजय भाइजी, गुणराज भाइजी, मिना बेनजी र सम्पूर्ण उपस्थित मिडिया कर्मीजीहरू र समाजसेवी र सम्पूर्ण आदरणीय यस भवनको निर्माणको लागि मरिमेटेर लाग्नुहुने आदरणीय विशेष भाइजीहरू, माताजीहरू, सबै टिचर्स बहिनीहरू, यहाँहरूलाई आजको शुभ दिनमा कोटी कोटी बधाई शुभकामना दिन चाहन्छु। अत्यन्तै हर्ष उमङ्ग उल्लास खुसीको हामी सबैको लागि दिन रहेको छ र यो दिन यस्तै योभन्दा पनि अझ खुसीको दिन अझ हामी निकट दिनमा ल्याउने हामी सबैले शुभ सङ्कल्प गर्नेछौँ। किनकि ब्रह्माकुमारी राज योग सेवा केन्द्र नेपालका निर्देशक परमादरणीय डाक्टर राजदारीमा उहाँलाई कति खुसी लाग्छ होला यो दृश्य देख्न पाउँदा। र हामीले बोलाएका त थियौँ, तर भन्नुभयो उद्घाटनको बेलामा हामी आउनेछौँ, अहिले किन गएर गृह प्रवेश गर्नु। र अर्को फेरि यस कलैयामा जब म पूर्वाञ्चलमा थिएँ, त्यो पूर्वाञ्चलमा म रहेर पूर्वाञ्चलको मुख्य सञ्चालिकालाई यस कलैयाको बीज रोप्नको लागि हामी केही दिन 15 दिन यहाँ आउनुभएको थियो। उहाँलाई पनि बोलाउन पाउँदा, उहाँले पनि यो दृश्य देख्न पाउँदा उहाँलाई कति खुसी आनन्द लाग्छ होला, होइन? र सधैँ हाम्रो परमादरणीय राजदारीमाले भन्नुहुन्थ्यो, सधैँ कलैयाको नाम लिनुहुन्छ। उहाँले यति बीज रोपेर जानुभएको छ यहाँ धर्मशालामा बसेर, उहाँले त्यो बीज आज यो बीज फस्टाएको छ। पुरानो इतिहास पनि मलाई याद आउँछ। मलाई चाहिँ धेरै नै खुसी लागेको छ, किन भन्दाखेरि जब शिव बाबाले निमित्त परमादरणीय राजदारीमाले मलाई वीरगञ्ज क्षेत्रमा पठाउनु भयो, त्यो बेलामा यहाँ बहिनीहरू बसेको भनेको वीरगञ्ज क्षेत्रबाट एउटा कलैया मात्रै थियो, जबकि त्यो बेलामा परेवामा थियो। त्यस्तो ठाउँमा हामी बसेका थियौँ कि एउटा सानो हल थियो, रुम थियो, त्यही बेडरुम, त्यही क्लासरुम, त्यही सबै रुम हुन्थ्यो। अनि हामी खाना बनाउँदाखेरि अर्को सानो ठाउँमा विद्यार्थीले खाना पकाएर गएपछि त्यसलाई कोटेपछि अनि हामी खाना पकाएर खान्थ्यौँ। त्यतिखेर सुवर्ण बेन्जी हुनुहुन्थ्यो र त्यो बेलामा वीरगञ्जमा सेवा गर्ने शुभ अवसर थिएन, वातावरण त्यस्तै थियो। त म धेरैजसो यहाँ नै आउँथेँ, मलाई खुब आनन्द आउँथ्यो र धर्मशालामा पनि खुब सेवा गर्थेँ, गाउँ गाउँमा पनि जान्थेँ। यहाँबाट गाउँ दौरवा जाँदाखेरि रातको 12 बजेको थियो कि त्यो ताङ्गा हुन्छ नि, यो टायर, बैलगाडा, त्यो आँखा पनि नदेख्ने, खुट्टा पनि लङ्गडा, त्यो बैलगाडा लिएर गएको थियो। रातको 12 बजे दौरामा पुग्यो। अनि त्यहाँ पुगेपछि त थाकिहाल्यो, के खाने, गाउँमा के पाउँछ, दुध पाउँछ, कसैले पकाएको खाना भएन, शुद्ध भोजन त फेरि भुसै भएको जुन चिउरा र त्यो दुध खाएर हामी सुत्यौँ। र त्यहाँबाट कति बहिनीहरू निस्किनु भएको छ, गोवर्धन भाइजी पनि त्यहाँबाट निस्किनु भएको, अनि अर्को हाम्रो ज्ञानु भाइजी जो मित्र राष्ट्र भारतमा अहिले सेवा गरेर रक्सौलमा बसिराख्नु भएको छ, र त्यहाँबाट थुप्रै भाइजी बहिनीजीहरू निस्किनु भयो। यो एउटा यस्तो धरती छ जसले वीरगञ्ज क्षेत्रलाई यहाँबाट कुमार कुमारीहरू निक्लेर एउटा अहिले सेवा क्षेत्र बढाउनु भएको छ। त यो यस्तो शुभ धरती छ यो। र यहीँबाट हामीले बेहदको सेवा गर्थ्यौँ गढीमाईमा, पटक पटक हामीले चाहिँ त्यहाँ विशाल सेवा गर्थ्यौँ। पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर हामी कसैलाई पनि सेवा छोडेका थियौँ। यो धरनी हजुरहरूको धरनी त्यस्तो किसिमको थियो। तर मैले 3 सालसम्म लगातार म वीरगन्जमा बसे तापनि यहीँ आएर सेवा गर्थेँ र बहिनी पनि आउँथ्यो। 2 दिन नआएपछि ऊ वीरगन्जमा आउँथ्यो र अब भनौँ न सानो ठाउँ छ, अब वीरगन्जमा आएर उहाँलाई कहिलेकाहीँ यता सेवाहरू गर्ने देख्ने मिल्ने हुन्थ्यो। त्यसपछि तैपनि यो यस्तो धरनी छ, एकदम खुसी लाग्यो यहाँ कलैयामा सेवा गर्न पाएपछि, चाहे जे जस्तो सुकै गाउँ होस् न। शान्ति यात्रा हामी कहिले छोड्दैनथ्यौँ। यस्तो यस्तो ठाउँमा शान्ति यात्रा गर्ने रामसिंह भाइजी पनि भन्नुहुन्थ्यो, तिमीले कहाँ यो गाई बस्तु राँगो गाई भएको ठाउँमा शान्ति यात्रा गराउनु छ भन्नुहुन्थ्यो। अनि चुप लाएर बस्ने मन मनमा लाग्छ, कुनै दिन त यहाँ फस्टाउँछ होला नि त, होइन, सधैँ एक समान त हुँदैन। त्यसै दौरमा 5-6 वर्षपछि आजभन्दा 28 वर्ष अगाडि हामीले जो पुरानो घरमा चाहिँ राजधानीमा म आएँ र त्यहाँ हाम्रो एउटा शिवकुमार उहाँले हामीलाई त्यो भवन दिनुभयो। त्यसपछि हाम्रो सेवा बढ्दै आयो, यहाँ तल्ला पनि थपियो। हजुरहरूको सबैको यहाँ सबै राजनीतिज्ञहरू, सबै समाजसेवीहरू, सबै व्यापारीहरू, सबैको सहयोग मिलेको छ। मलाई सबैले सहयोग दिनुभएको छ र यहाँ आज हामीले यो भवन यसरी देख्न पाउँदा हाम्रो राजधानीमालाई कति खुसी लाग्थ्यो होला, हाम्रो गीता दिदीलाई कति खुसी लाग्थ्यो होला, यहाँबाट सेवा गरेर जानु हुने जो त्रिमूर्ति बहिनीजीहरूलाई कति खुसी लाग्थ्यो होला। र यसलाई सहयोगको रूपमा सेवा बढाउनुमा हाम्रो विजय भाइजीले धेरै सहयोग दिनुभएको छ, भुन्डार भाइजी, बाँकी मिनाबेन त एकदम यहाँ तपस्या गरेर गर्नुभएछ। उनीको तपस्याको फल हामी सबैले आज टेस्ट गर्न पायौँ, होइन? अनि त्यसैले उनीको साथमा सबै यहाँ बस्ने टिचर्स बहिनीहरूले पनि तपस्या गर्नुभएको छ। आज मैले तपस्या नगरे पनि फल पाएको छु। कति खुसी, कति खुसी, कति हर्ष उमङ्ग उल्लास, त्यसको कोही सीमा नै छैन। अब यतिले नपुगेर एउटा आश मेरो के छ भने कि अब एकचोटि कलैयामा सम्पूर्ण नेपालकै क्षेत्रहरू सबै सब जोन इन्चार्जहरू, सबै टिचरहरूलाई एकचोटि बोलाएर भव्य कार्यक्रम गरेर एकदमै राजधानीमा सबै वरिष्ठ भाइजीहरू काठमाडौँको थुप्रै ल्याएर एकचोटि यहाँ छिटोभन्दा छिटो यो माथिको तल्लाहरू चाहिँ सम्पन्न गरेर हामी छिटोभन्दा छिटो, अब समय पनि धेरै छैन, छिटोभन्दा छिटो हामी सम्पन्न गरेर घरको उद्घाटन गरेर अझै योभन्दा एकदम रौनक, अझै खुसियाली, अझै हामी धन्यवादको पात्र, भाग्यको पात्र हामी बन्नेछौँ। यति भन्ने मैले त सानै रूपमा सोचेको थिएँ, यहाँ चाहिँ यस्तो समय प्रदान गर्नु हुने सबै महानुभावहरूसँग म धेरै कृतज्ञ भएको छु। र यो समाचार म हाम्रो डाक्टर राजधानीमालाई दिने नै छु र सबैजना टाढा टाढाबाट आउनुभएको छ, सबैले समय प्रदान गर्नुभएको छ। आजको हाम्रो खुसियाली गृह प्रवेश यहाँ अझ आज हामी तपस्या पनि गर्नेछौँ। म त हिजै आएको थिएँ र फेरि एकचोटि एउटा सानो कुरा हजुरहरू सबैलाई निमन्त्रण छ, मेरो हात जोडेर निमन्त्रण गर्छु कि यसपालिको जुन हाम्रो एउटा यो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय 140औँ राष्ट्रको दसौँ हजारभन्दा बढी सेवा केन्द्र, उपसेवा केन्द्रहरूको एउटा इन्टरनेसनल यो एनुअल मिटिङ हुन्छ। त्यस मिटिङमा कसरी विश्वको सम्पूर्ण आत्माहरूलाई परमात्मासँग जोड्ने भन्ने कुरा विषयमा चाहिँ त्यहाँ मिटिङहरू हुन्छ। त्यसमा एउटा थिम हुन्छ, त्यो थिमको प्रोग्राम हामी अलग अलग गर्थ्यौँ। यसपालि त्यो थिमको प्रोग्राम काठमाडौँबाट हामी सबैजना गएर कलैया पनि जाने, हेटौँडा पनि जाने, वीरगन्ज पनि जाने, विराटनगर पनि आउने, सबैजना आएर चाहिँ हामी कार्यक्रम गर्थ्यौँ। यसपालिको टिमले के भएछ भने होइन, अब सब जोन सबैले अलग अलग गर्ने, एकै दिनमा एउटै डेटमा चाहिँ सबैले त्यो कार्यक्रम गर्ने भन्ने कुरा एउटा निर्णय भयो। त्यस कारणले वीरगन्ज छपकैयामा 15 गते बिहान 8 बजे त्यो कार्यक्रम हुन गइरहेको छ। त्यो कार्यक्रममा यहाँहरू सबैजना, सबै ब्राह्मण कुलभूषण पनि हाम्रो विशेष सहयोगी हाम्रो अतिथिगणहरू पनि यहाँहरूको लागि विशेष निमन्त्रणा गर्नेछौँ। र विशेष गरेर हामी हजुरहरू सबैजना पुण्यको पात्र हुनुभएको छ, भाग्यको पात्र हुनुभएको छ। यहाँबाट हामी सम्पूर्ण बारा क्षेत्रलाई नै हामीले परमात्मासँग जोडेर कल्याण गर्ने हामी कार्य गर्नेको एउटा तपस्या कुण्ड सेवा केन्द्र बनेको छ। हामीले अब घर बन्यो भन्दैमा होइन, हामी तपस्या गर्नु जरुरी छ। हामी सबै मिलिजुली गरेर समय निकालेर हामी तपस्या गर्नेछौँ। यसको फल योभन्दा बढी हामी अझै टेस्ट गर्नेछौँ। हस्, यति भन्ने सधैँ उनै परमपिता परमात्मा शिव भगवान बिहान उठ्ने बित्तिकै उहाँ निराकार हुनुहुन्छ, उहाँ शिव हुनुहुन्छ, उहाँ पशुपतिनाथ, अमरनाथ, कहीँ उहाँको नाम छ, सोमनाथ, विश्वनाथ, अनेक नाम छ। उहाँ सर्वोपरि हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, सर्वमान्य हुनुहुन्छ। सबै धर्महरूले उहाँलाई मानेको छ। सबै सम्पूर्ण आत्माहरूको उहाँ पिता हुनुहुन्छ। ऊ कल्याणकारी हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, गति सद्गतिदाता, मुक्ति जीवन मुक्तिदाता हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पनि उहाँ रचयिता हुनुहुन्छ। उहाँको महिमा गाएर यो सारा धरतीलाई हामी कागज बनाऊँ, सारा जङ्गललाई कलम बनाऊँ, सारा सागरलाई स्याही बनाऊँ। विद्याकी देवी उहाँले वर्णन गरे तापनि उहाँको महिमा अपरम अपार अवर्णनीय छ। उस परमपिता परमात्मालाई बिहान उठ्ने बित्तिकै यहाँले याद गर्नुहुनेछ र बेलुका सुत्ने बेलामा उनै परमात्मा पिताको छत्र छायामा रहेर उनैको यादमा, उनैको गोदमा यहाँहरू विश्राम गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाएर आफ्नो कार्यक्षेत्रमा पनि उन्नति प्रगति निर्विघ्न बनाउनु हुनेछ भन्ने शुभ आशाका साथ म आफ्नो शब्दलाई यहीँ विराम गर्दछु। हस्त सबैलाई ॐ शान्ति।